सूचनाको यात्रामा यो दुईटा कुरा, एउटा अन्डर डेभलप्ड इन्फर्मेसन इन्फ्रास्ट्रक्चर, अर्को under developed attitude towards disclosure of information। यो दुईटा कारणले गर्दा त्यो दुईटा च्यालेन्जलाई चिर्नुपर्ने अवस्था छ। बिना सूचना अबको आजको धरातलमा कोही पनि व्यक्ति सभ्य भएर, सुसंस्कृत भएर, प्रतिष्ठित भएर, होइन, समानता अनुकूल भएर, न्याय अनुकूल भएर बाँच्न सक्दैन। जति गोप्य रहन सक्यो त्यति पावरफुल भन्ठानिने। त्यही मानसिकताबाट नेपालको ब्युरोक्रेसीमा पद तथा गोपनीयताको शपथ खाने चलन हामीले ऐनमा राख्यौँ र मन्त्रीहरूले पनि गोपनीयताको शपथ खान्छन्, होइन, ब्युरोक्राट्सहरूले पनि गोपनीयताको शपथ खान्छन्। त्यो गोपनीयता त कुन हदसम्म हो र ओपननेस कुन हदसम्म हो? आधिकारिक दस्तावेजहरू जस्तो यत्रा इन्क्वायरी कमिटीहरू, सरकारले छानबिन आयोगहरू यी गठन गर्छ, यिनका प्रतिवेदनहरू वेबसाइटमा तपाईँले खोज्नुभयो भने रेयरली, इभन इन्भेस्टिगेटिभ जर्नलिजमको ट्रिक युज गर्दाखेरि नपाउन सक्ने सिचुएसन छ। वाट भन्नु र हाउ भन्ने कुरा फरक कुरा हो, वाइ भन्ने झन् फरक कुरा हो। त्यसकारण यो why, what र हाउमा अब उहाँहरूको मुख्य कुरो चाहिँ how as a manager, as enforcer, strategician उहाँले के गर्न सक्नुहुन्छ? तिनवटा कुरा हुन्छ, एउटा प्रमोसन हुन्छ, एउटा प्रोटेक्सन हुन्छ, एउटा इन्फोर्समेन्ट हुन्छ।